प्रोस्टिट्युसनल पोलिटिक्स भन्छु म त्यसलाई, राजनीतिको वेश्यावृत्ति। तिमी सरकार पनि मध्यरातमा परिवर्तन गर्ने, विधेयकहरू कसको निम्ति ल्याएको, किन गोप्य राखेको, जनताको निम्ति ल्याएको भए छोडिदेऊ न, डिबेटमा जाओस्। पिपुलको समर्थनमा हामी काङ्ग्रेस र एमाले माओवादीका साथीहरूलाई घुँडा टेकाएरै छाड्छौँ। यो सरकारले सही मोटिभ, सही इन्टेन्सनका साथ यो विधेयक ल्याएको छैन। त्यसैले यसको विषयमा विधेयक बाहिर आउनु पर्यो, होइन? विधेयक आएको विधेयक सरकारले फिर्ता लिएर गएको छ। म भन्छु विधेयक सरकारले लुकेर ल्याउने होइन, जनताको लागि पहिला छलफलमा छोडिदेऊ न, होइन? पार्लियामेन्टले छलफल गर्छ, पिपुलको सिभिल सोसाइटीले छलफल गर्छ, कलेजेसहरूले छलफल गर्छन्, युनिभर्सिटीका प्रोफेसरहरूले छलफल गर्छन्, वकिलहरूले छलफल गर्छन्, डाक्टरहरूले छलफल गर्छन्, होइन, किसानहरूले छलफल गर्छन्। यो विधेयकले मलाई के दियो, प्रत्येकलाई हेर्ने राइट छ नि। यो विधेयकले किसानलाई के दियो, यो विधेयकले सुकुम्बासीलाई के दियो, यो विधेयकले आम उपभोक्तालाई के दियो, हेर्ने अधिकार छैन। त्यसैले सरकार भनेको हामीले ट्रान्सपरेन्ट भनेका छौँ। प्रत्येक विधेयक जनतामा पहिला छोडिदेऊ एक महिना अगाडि।
प्राडा गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले तपाईँहरूको जो तपाईँकै संयोजकत्वमा यो 3% थ्रेसहोल्ड विरुद्धको आन्दोलनको मोर्चा सम्हाल्दै हुनुहुँदो रहेछ होइन?
हजुर,
यो 3% थ्रेसहोल्ड यति आपत्तिजनक तपाईँहरूलाई चाहिँ भयो किन?
हेर्नुहोस्, नेपालको कस्तो भयो भने नेपालको डेमोक्रेसी चाहिँ यो इन्क्लुसिभ र पार्टिसिपेटिभ डेमोक्रेसी हो। पिपुलको पार्टिसिपेसनलाई पोलिटिकल पार्टिसिपेसन, डेभलपमेन्टमा पार्टिसिपेसन, डिसिजनमा पार्टिसिपेसन पिपुलको नहुने हो भने हाम्रो यो जुन मल्टिपार्टी डेमोक्रेसी हो त्यो टिक्दैन। यसमा प्रश्नहरू आउँछन्। हामीले के भन्यौँ भने 3% थ्रेसहोल्ड राख्दाखेरि लगभग 21 लाख मतदाताको प्रतिनिधित्व संसदमा हुन सकेन। त्यो भनेको ठुलो सङ्ख्या हो। 21 लाखले मत हाल्ने होइन, तर ती जनताको, ती मतदाताहरूको प्रतिनिधित्व संसदमा भएन भने मतदान नै किन गर्ने भन्ने प्रश्न त आयो नि त। त्यहाँमाथि हाम्रो अत्यन्तै कमजोर लोकतन्त्र भएको देश हो नेपाल। हामी कहाँ 7 सालमा लोकतन्त्र प्रजातन्त्र आयो, त्यो 17 सालमा गयो, अनि 46 सालमा एउटा लोकतन्त्र आयो, त्यो लोकतन्त्र 62-63 को आन्दोलनले समाप्त गरिदियो, होइन? त्यसपछि अहिले अर्को लोकतन्त्र आएको छ। त्यसैले नेपालमा लोकतन्त्र आउने र जाने होइन, यो 70-75 वर्षको इतिहास नेपालको इतिहासमा 3 चोटि लोकतन्त्र गइसकेका देश हो यो, होइन? र यदि हामीले बुद्धि पुर्याएनौँ भने सबै किसिमका जाति, भाषा, धर्म, होइन, भूगोल, ती सबै मान्छेको प्रतिनिधित्व, माइनोरिटीको पनि प्रतिनिधित्व हामीले संसदमा खोजेनौँ भने, तिनीहरूको पार्टिसिपेसन संसदमा भएन भने यो डेमोक्रेसी कमजोर हुन्छ, यो लोकतन्त्र कमजोर हुन्छ। त्यसैले हामीले के भन्यौँ भने यो 3% थ्रेसहोल्ड हटाउँदाखेरि एउटा यो लोकतन्त्रलाई हामी इन्क्लुसिभ पार्न सक्छौँ, समावेशी गराउन सक्छौँ, नम्बर 1। नम्बर 2, ससाना पार्टीहरूको पनि संसदमा अस्तित्व हुन्छ। त्यसले के गर्छ भने साना पार्टीहरू, लोकल पार्टीहरू, होइन, ती पार्टीहरू संसदमा प्रतिनिधित्व गर्न पाए भने डेमोक्रेसीको जग तलसम्म पुग्छ, लोकल लेभलसम्म पुग्छ। त्यसैले लोकल पार्टिजहरूको अस्तित्वको लागि, होइन, साना पार्टीहरूको अस्तित्वको लागि, के को लागि तिनीहरूको अस्तित्व हामीले खोज्यौँ भनेदेखि तपाईँको डेमोक्रेसीको ग्रासरुट लेभलमा तल्लो तहसम्म डेमोक्रेसी पुर्याउनको लागि लोकल पार्टीहरू जन्मनुपर्छ, लोकल पार्टीहरूको अस्तित्व हुनुपर्छ, साना पार्टीहरूको पनि अस्तित्व हुनुपर्छ। ती साना साना पार्टीले पनि डेमोक्रेसीको पक्षमा गाउँ गाउँमा माहौल तयार गर्छन्। त्यसैले हामीले के भन्यौँ भने यो तरिकाले यदि हामी जान सकेनौँ, लोकल पार्टीहरूको अस्तित्व हामीले स्वीकार गर्न सकेनौँ, होइन, साना पार्टीहरूको अस्तित्वलाई संसदमा पुर्याउन सकेनौँ भनेदेखि डेमोक्रेसी कमजोर हुन्छ, पार्टिसिपेटिभ डेमोक्रेसी हामी चलाउन सक्दैनौँ, पिपुलको पार्टिसिपेसन संसदमा हुँदैन र संसद चाहिँ केही मानिसहरूको हातमा मात्रै जान्छ। केही मान्छेहरूले मात्रै चाहिँ डेमोक्रेसी जोगाउन सक्दैनन्। डेमोक्रेसी जोगाउने चाहिँ पिपुलले हो। त्यो पिपुललाई संसद बाहिर राखेर, होइन, एक्जिक्युटिभ तहमा पिपुललाई बाहिर राखेर पार्टिसिपेटिभ हुन नदिएर डेमोक्रेसी सस्टेन हुँदैन।
उदाहरणको लागि तपाईँलाई म भनौँ, जस्तै 17 सालमा काङ्ग्रेस सिङ्गल लार्जेस्ट पार्टी थियो। 15 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस सिङ्गल लार्जेस्ट पार्टी थियो, तर 18 महिना पनि टिकाउन सकेन काङ्ग्रेसले, डेमोक्रेसी गयो। 46 साल पछाडि काङ्ग्रेस र एमाले दुईवटा प्रतिस्पर्धी राजनीतिक दलहरू बने। ती दुईटा दलले पनि डेमोक्रेसी टिकाउन सकेनन्, हैन? अब अहिले तपाईको संविधान सभामा 25वटा राजनीतिक दलहरू आएका थिए, संविधान सभाबाट संविधान पनि बन्यो। त्यहाँ इन्क्लुसिभ थियो, त्यो पार्टिसिपेटिभ थियो त्यो डेमोक्रेसी। त्यतिखेर पार्लियामेन्ट सबैको थियो। हामीले पार्लियामेन्ट सबैको बनाउन चाह्यौँ। यदि हामीले 3% थ्रेसहोल्ड राख्ने हो भने अहिले 4वटा 5वटा पार्टी मात्रै राष्ट्रिय पार्टीको रूपमा मान्यता पाए। अब यदि हामीले अझै यो थ्रेसहोल्ड बढाउने भन्ने जुन हल्ला छ, 5% गराउने भन्ने हल्ला छ, 5% भयो भने काङ्ग्रेस र एमाले बाहेक अर्को राजनीतिक दल संसदमा पुग्न सक्दैन। त्यसो गर्दा काङ्ग्रेस र एमाले जसरी 46 साल पछाडिको डेमोक्रेसी जोगाउन सकेनन्, त्यसै गरेर यो डेमोक्रेसी टिक्दैन, उहाँहरूले यो डेमोक्रेसी टिकाउन सक्नुहुन्न। त्यसैले हाम्रो कन्सर्न त 3% थ्रेसहोल्ड त एउटा नारा मात्रै हो। हाम्रो हिडन अब्जेक्टिभ चाहिँ के छ भने यो डेमोक्रेसीको सस्टेन होस्। नेपाल निरन्तर रूपमा नयाँ व्यवस्थाको अभ्यासमा जाँदाखेरि जनताले दुःख पाइरहे। ट्रान्जिसनल फेज लामो भयो। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदाखेरि 15 वर्ष ट्रान्जिसनल फेज हुन्छ। त्यो 15 वर्ष भनेको राज्यले 15 वर्ष लियो भने नागरिकको लागि 45 वर्ष बराबर हुन्छ त्यो। त्यसो गर्दाखेरि 3वटा जेनेरेसनले सफर गर्ने भयो। त्यसैले हामी खालि व्यवस्था परिवर्तनतिर मात्रै नगरिकन यो व्यवस्थालाई कसरी पार्टिसिपेटिभ गराउन सकिन्छ, कसरी यो व्यवस्थाको संसदलाई सबैको गराउन सकिन्छ भन्ने नै ध्येयले हामीले 3% थ्रेसहोल्ड हटाउँ भनेर अहिले नारा प्रस्ताव गरेका छौँ।
अब जस्तो यो सरकारले तपाईँहरूको यो माग सुन्ने आधार त देखिँदैन,
हजुर, तपाईँले ठिकै भन्नुभयो। अब सरकार त सामान्यतया बहिरो नै हुन्छ उसको।
अझ बढाएर 5% भन्ने प्लान छ उसको त।
एक्ज्याक्टली त्यसो गर्यो भने उसले सुनोस् नसुनोस्, हामीले त जनताको लागि भन्ने हो। यो डेमोक्रेसीको सत्तामा बस्ने साथीहरूले होइन, उनीहरू अन्धा होलान्, उनीहरू बहिरा होलान्, तर जनताले जब ढ्याङ्ग्रो ठोक्न थाल्छन् त्यसपछि त उनीहरूले सुन्नै पर्छ नि, नसुनिकन सुखै पाउँदैनन्। त्यसैले हाम्रो त अहिलेको अभियान चाहिँ जनतालाई जागरुक गराउने हो, किनकि हामी व्यवस्था परिवर्तनको अभ्यास त हामीले गरेको गरै छौँ नि। व्यवस्थाले मात्रै त मान्छेलाई दिँदो रहेछ होइन, व्यवस्थाले मात्रै गर्ने भए त अहिले वात्तै यो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यो देश त ठ्याक्कै गरिबीबाट वात्तै मुक्त हुनुपर्ने हो, रोजगारीको सिर्जना हुनुपर्ने हो होइन, तर भएन नि त होइन। आज स्थिति यस्तो छ, कलेजहरूमा पढाइ हुँदैन, विद्यार्थी यहाँ पढ्न चाहँदैनन्, अस्पतालहरूमा उपचार हुन सक्दैन, अस्पतालहरू यति महँगा छन्, जनताको एप्रोचमा अस्पतालहरू छैनन् होइन, रोजगारी छैन, मान्छे प्रत्येक दिन 2500 3000 मान्छे उडेर जान्छन्, अर्को 3000 भारततिर हिँडेर जान्छन्, गुडेर जान्छन्। अवस्था त यही हो नि। उद्योग धन्दा कल कारखाना चल्न सकेन। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाले गर्ने हो भने त वातहुत्तै उद्योग खुल्नुपर्ने, रोजगारी सिर्जना हुनुपर्ने, गरिबी स्वाट्टै घट्नुपर्ने होइन। तर त्यस्तो त हुँदो रहन्छ नि। गर्ने कसले हो भन्दाखेरि व्यक्तिले गर्ने हो, मानिसले गर्ने हो। राजनीति गर्ने मानिसले व्यवस्थालाई राम्रो गराउने हो। यदि यो व्यवस्थामा पनि राम्रा मान्छेहरू निर्वाचन मार्फत आएनन्, ती राम्रा मान्छेलाई राम्रो नीति बनाउन सकेनन् भने यो व्यवस्था पनि फालिन्छ। त्यसैले व्यवस्था फाल्दाखेरि धनीमानी मान्छेलाई फरक पर्दैन, सबभन्दा फरक चाहिँ गरिब गुरुवालाई पर्छ, जो वर्किङ क्लास पिपुल हो, जो मिडल क्लास पिपुल हो, उसलाई फरक पर्छ। उसले गरेर खान पाउँदैन व्यवस्था फाल्दाखेरि। अर्को दुईवटा जेनेरेसनले दुःख पाउँछ। त्यसैले हामीले अहिले हाम्रो ब्रोडर पर्सपेक्टिभ हाम्रो के छ भने हामी आउँदो पुस्तालाई यो सुन्दर नेपाल हस्तान्तरण गरौँ, व्यवस्थालाई करेक्सन गरेर अगाडि बढौँ। खालि हामी व्यवस्था फाल्ने, तिग्रा पड्काउँदै, ढुङ्गा हान्दै, टायर बाल्दै व्यवस्था फाल्न त हामीले फालेको फालै छौँ, 7 सालदेखि व्यवस्था फालेको फालै छौँ, तर नेपाली जनताले पाए के व्यवस्था फालेर? त्यसैले हामीले एउटा सुधार नगरिकन हुँदैन। कहाँ कहाँ गलत भएको छ ती गलत भएका ठाउँमा सुधार गरौँ र यो सुधारबाटै अगाडि बढ्दाखेरि होइन यही संविधानले पनि फङ्सन गर्न सक्छ, यो संविधानले राम्रो गर्न सक्छ। जस्तै भारतले संविधान परिवर्तन गर्नु परेन, अमेरिकाले 200-300 वर्षदेखि संविधान परिवर्तन गर्नु परेन। नेपालमा चाहिँ कस्ता बहादुर मान्छे रहेछन्, 10-10 वर्षमा संविधान चेन्ज गर्छन्, 15-15 वर्षमा व्यवस्था फालिदिन्छन्। अचम्मको देश रहेछ यो। त्यसैले हाम्रो गरिबी बढेर गयो, त्यसैले हाम्रो बेरोजगारी बढेर गयो, त्यसैले हामीले चाहिँ तपाईँले यो उद्योग धन्दा कल कारखाना यहाँ खुल्न सकेनन्। Everything we have, we have good fertile land, we have good people, we have lots of working class people, we have clean water, we have clean air, we have enough land, but still we are facing scarcity. Why? यो प्रश्नको उत्तर हामीले खोज्नु पर्दैन। प्रत्येक चिज छ हामीसँग, तर पनि हामी दुःख गरिरहेका छौँ, हाम्रा सब चिज अभावमा हामी बाँचिरहेका छौँ। त्यसैले मैले त भन्ने गरेको छु के भने it is due to the problems of socialist psychopath, socialist sociopath. राजनीतिमा साइकोप्याथ्सहरू गए, सोसियोप्याथ्सहरू गए। यो साइकोप्याथ र सोसियोप्याथले चाहिँ प्रब्लम मात्रै क्रिएट गर्ने हो। Just they create the problem over here. यसले हामीसँग भएको enough jungle we have, enough beauty. हेर्नुहोस् त कति राम्रो सुन्दरता छ नेपालको। यस्तो यस्तो राम्रो देश, यो त कहिल्यै पनि राम्रो भएन नि त, राम्रो गराउन त सकिएन नि त। आज संसारको पुअरेस्ट कन्ट्रीमा नेपाल पर्छ। स्रोत भएर नभएर नपरेको होइन। यहाँ 18 घन्टा काम गर्ने नेपाली, 99% नेपाली 18 घन्टा काम गर्न सक्छन्, बिहानदेखि बेलुकासम्म काम गर्न सक्छन्, झिसमिस रातिदेखि तपाईँको अर्को 10 बजे रातिसम्म काम गर्छन्। भाले बासेको डाकदेखि राति 10-11 बजीसम्म काम गर्ने नेपालीहरू किन यसरी दुःख पाइरहे एक पेट खानको लागि, एक आङ लाउनको लागि? यो समस्या त रहिरह्यो नि त। त्यसैले हामीले के भन्यौँ भने यो समस्या समाधान गर्नको लागि व्यवस्था परिवर्तन गरेर, ढुङ्गा हानेर, टायर बालेर, सिसा फुटाएर, तिघ्रा ठटाएर, मुड्की देखाएर, जिन्दाबाद र मुर्दाबाद भनेर, कालो मुसो दलेर, जुत्ताको माला लगाएर मात्रै देश परिवर्तन हुँदो रहन्छ। त्यसैले हामीले अब नीतिमा परिवर्तन खोज्यौँ भनेर हामी नीतिमा परिवर्तन खोज्न खोजिरहेका छौँ अहिले।
यो थ्रेसहोल्डले तपाईँले भने जस्तो हाम्रो स्रोत साधनहरूलाई उपयोग चाहिँ कसरी जोड्छ त यसले?
यसले संसदमा जब थ्रेसहोल्ड हट्छ, थ्रेसहोल्ड हटेपछि थुप्रै पार्टीहरू संसदमा जान्छन्, होइन, अलायन्स बनाउलान्, गभर्मेन्ट फर्म गर्छन् उनीहरूले। साना पार्टीहरू पनि गभर्मेन्टमा बस्न पाउँछन्। त्यसले नयाँ नेतृत्वको विकास हुन्छ, नयाँ भिजनहरू आउँछन्। अब कसैले जानै नदिएर त हुँदैन नि त, उसले फल्न फुल्न त सबैले पाउनु पर्यो नि त। ग्राउन्ड त, पोलिटिकल ग्राउन्ड त सबैको लागि खुला हुनुपर्छ, होइन? यो चाहिँ के भयो भने यो 3% चाहिँ ब्यारियर भयो, एउटा ग्रेट वाल भयो। यो वाल काटेर सामान्य मान्छे छिर्नै नसक्ने भए संसदमा, सानातिना पार्टीहरू जानै नसक्ने भए जोसँग भिजन छ। र तपाईँलाई म एउटा भन्छु, people do not believe always support you about your truth, but people support you how they get benefit. तपाईँले पिपुललाई सधैँ सत्यमै पिपुलले समर्थन गर्छन् भन्ने कुरो केही छैन। सत्यको पक्षमा पिपुल लाग्छ भन्ने केही छैन। पिपुलले कहिले कहिले मलाई के बेनिफिट हुन्छ भनेर पनि हेर्छ र त्यसको पक्षमा पनि जान्छ। त्यसैले तपाईँले ए भन्ने party, B, C, D, E, F, G, H जति पनि पार्टीहरू छन् सोसाइटीमा, जम्मैले त केही न केही भिजन लिएरै गएका छन् नि। कहिले एउटाको भिजन काम लाग्ने हुन्छ, कहिले अर्कोको भिजन काम लाग्ने हुन्छ। तर भिजनलाई, थटलाई, थिङ्किङलाई डेनाइ गर्नु हुँदैन, त्यसलाई पर्खालले छेक्नु हुँदैन, सबैलाई दिनुपर्छ, सबैलाई। त्यसैले पार्लियामेन्ट भनेको चाहिँ हाम्रो मल्टिपार्टी डेमोक्रेसीमा पार्लियामेन्ट भनेको चाहिँ कमन प्लेटफर्म हो। यो खालि 200 होइन 75 जना सांसदको मात्रै होइन, यो आम नेपाली नागरिकको। हामीले के भन्यौँ भने थ्रेसहोल्ड हटाउँदाखेरि एउटा प्लस पोइन्ट के हुन्छ, यो चाहिँ पिपुलको सबैको आवाज बोल्ने ठाउँ संसद हो र संसद सबै समस्याको समाधान गर्ने थलो पनि हो। संसदलाई त्यसरी विकास गर्नुपर्छ हामीले। दुनियाँभरिको डेमोक्रेटिक सिस्टम भने यही होइन कि हामी मिलिट्री सिस्टममा जानु पर्यो, कमान्डरले जे भन्यो त्यही मान्दै जाने। हामीसँग त्यो सिस्टम छैन। हामीसँग कम्युनिस्ट पार्टीको नीति निर्देशन मान्नुपर्ने कम्युनिस्ट कन्ट्री पनि होइन यो, होइन? यो त डेमोक्रेटिक कन्ट्री हो। नेकपा एमाले आओस्, नेकपा माओवादी आओस्, नेपाली काङ्ग्रेस आओस् वा अरू कुनै पार्टी आओस्, निर्वाचन मार्फत आउने हो। र निर्वाचनमा चाहिँ के हुन्छ भने पिपुल सार्वभौम छ भने किन भनेको भने पिपुलले एकचोटि आफ्नो अधिकार एउटा पार्टीलाई दिन्छ चुनाव मार्फत र तिमी संसदमा जाऊ, मेरा सर्टेन अधिकार तिमी युज गर भनेर एउटा पार्टीलाई दिन्छ। पिपुलले अर्को दिन अर्कोचोटि अर्को पार्टीलाई दिन्छ। त्यसैले नेपाली जनता सार्वभौम भनेर भनेको। हामीले त जनताको सार्वभौमिकता तिमीसँग, जनतासँग सार्वभौमिकता छ, हैन? काङ्ग्रेस र एमाले राम्रो गर्न सकेनन् भने पिपुल भने वाइज जात हो, वाइज बुद्धिमान चिज हो। बुद्धिमान मानिसले चाहिँ के गर्छ भने तपाईको गलतलाई करेक्सन गर्छ। स्टुपिडले मात्रै गलतलाई कन्टिन्यू गर्ने हो, थाहा पाएर पनि। जब गलत हुन्छ त्यो कुरोलाई स्टुपिडले मात्रै कन्टिन्यू गर्छ, वाइज मान्छेलाई त त्यसलाई करेक्सन गर्छ र पिपुल चाहिँ वाइज हुन्छ। लिडर, नेपालको लिडरसिप स्टुपिड छ, उसले पटक पटक गलत गर्छ र फेरि अब करेक्सन गर्छु भन्छ, फेरि ढाँट्छ, हैन? सेभरल टाइम्स लाई, उनीहरू they are professional liar, उनीहरूले पटक पटक ढाँट्छन्। र म के भन्छु भने जनतालाई, if the leader frequently lie, it is their habit, it is their schooling, it is their principle, it is their theory. एकचोटि ढाँट्दाखेरि थ्योरी नहुन सक्छ, मिस्टेक हुन सक्छ, अर्कोचोटि ढाँट्दा मिस्टेक हुन सक्छ, तर सेभरल टाइम्स पटक पटक तपाईँ ढाँट्नुहुन्छ भने यो तपाईँको सिद्धान्त हो। ढाँट्ने, ढाँट तपाईँको सिद्धान्त हो, ढाँट्ने तपाईँको व्यवहार हो, ढाँट तपाईँको नीति हो। त्यसैले नीतिमा चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन। जसको नीति नै चोरी चकारी छ, जसको नीति नै ढाँट छल छ, हैन, कन्सपिरेसी छ, षड्यन्त्र छ, त्यो मान्छेलाई तपाईँ करेक्सन गर्न सक्नुहुन्छ? त्यसलाई त छोडेर हिँड्ने हो। त्यसैले म त आम नागरिकलाई के भन्छु भने छोड्नुहोस् जसले कन्सपिरेसी गर्छ, जनताको विरुद्ध बोल्छ। त्यसैले नेपालको समस्या हेर्नुहोस्, नेपालको समस्या गभर्मेन्टको कारणले हाम्रो विकास नभएको हो, गलत नीतिको कारणले हाम्रो विकास नभएको हो। नेपालको विकासतिर हामी गएकै छैनौँ, विनाशतिर गएको देश हो यो। खालि रोकिएको मात्रै हो, कति छिटो विनाश हुने भन्ने कुरो मात्रै हो। त्यसैले हामीले यो उल्टो दिशाबाट सिफ्ट गरेर यसलाई सही दिशामा लिएर आउँ। विकास त यो 2-4 महिनामै हुने देश हो, किनकि हामीसँग एभ्रिथिङ छ।
जस्तो काङ्ग्रेस एमाले यो थ्रेस होल्ड त बढाउन खोजिरहेको बेलामा किन घटाउन चाहन्छ, कन्टिन्यू किन नगर्ला, कसले रोक्ने?
हजुर हजुर हो, एक्ज्याक्टली। रोक्नलाई त पिपुलले रोक्ने हो, काङ्ग्रेस एमाले चाहेर हुँदैन। जस्तै हिजो तपाईँको हामीसँग संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था थियो, तर त्यो टिकेन नि, हैन? जनताको साथ भयो भने राजनीति त पल्टिन्छ। हेर्नुहोस्, मात्रै सवाल के हो भने पिपुलले कुरा बुझ्नु पर्यो र हिजोको गल्तीलाई पटक पटक गल्ती गर्नेलाई अर्कोचोटि त सचिएला नि भनेर विश्वास गर्नु भएन, किनकि उसको प्रिन्सिपल हो, उसको त्यो ह्याबिट हो। तसर्थ हामीले के भनेका छौँ भने पिपुलले हामीलाई साथ दिन्छन्, पिपुलको समर्थनमा हामी काङ्ग्रेस र एमाले माओवादीका साथीहरूलाई घुँडा टेकाएरै छाड्छौँ।
अब जस्तो अहिले नेपालको राजनीतिमा
हजुर,
अध्यादेशको यो चहल पहल, यो बारेमा तपाईँको दृष्टिकोण चाहिँ कस्तो छ?
हेर्नुहोस्, अध्यादेश सरकारले ल्याउन पाउँछ, नेपालको संविधान अनुसार नै पाउँछ, अध्यादेश ल्याउन नपाउने भन्ने होइन। तर अध्यादेश कसको निम्ति भन्ने हो, पिपुलको निम्ति हो भने त्यसमा प्रश्नै रहेन, होइन? र कुन कुन बुन्दा पिपुलको निम्ति छन्, कुन कुन बुन्दा चाहिँ पिपुलको निम्ति छैनन् भन्ने प्रश्न चाहिँ इम्पोर्टेन्ट हो, होइन? त्यसैले अहिले केही कुराहरू सुनिन्छ, होइन? विधेयक मार्फत आएका कुराहरूले कतिपय विधेयकले स्पिच फ्रिडमलाई, होइन, त्यसलाई कर्टेल गर्छ, त्यो बन्देज लगाउँछ भन्ने कुरो आएको छ।
बन्देज लगाउँछ
कतिपय विधेयकले व्यापारीहरूले असीमित नाफा खान पाउने व्यवस्था भएको छ भन्ने कुरो आएको छ। कतिपय व्यवस्थाले आफ्ना मान्छेहरूलाई, होइन, जग्गा जमिन
सुकुम्बासीको नाममा।
बाँड्ने व्यवस्था गरिदिन्छ भन्ने कुरो पनि आएको छ। त्यसैले यसको इन्टेन्सन दुईटा कुरा हेर्नुपर्छ। हेर्नुहोस्, एउटा वर्डले लेटरको स्पिरिट के छ, त्यसको स्पिरिट के छ, त्यो विधेयकको स्पिरिट के छ, एउटा त्यो स्पिरिट हेर्नु पर्यो र अर्को इन्टेन्सन पनि हेर्नुपर्छ, सरकारको इन्टेन्सन के हो। र मलाई जहाँसम्म लाग्छ यो सरकारले सही मोटिभ, सही इन्टेन्सनका साथ यो विधेयक ल्याएको छैन। त्यसैले यसको विषयमा विधेयक बाहिर आउनु पर्यो, होइन? विधेयक आएको विधेयक सरकारले फिर्ता लिएर गएको छ। म भन्छु विधेयक सरकारले लुकेर ल्याउने होइन, जनताको लागि पहिला छलफलमा छोडिदेऊ न, होइन? पार्लियामेन्टले छलफल गर्छ, पिपुलको सिभिल सोसाइटीले छलफल गर्छ, कलेजेसहरूले छलफल गर्छन्, युनिभर्सिटीका प्रोफेसरहरूले छलफल गर्छन्, वकिलहरूले छलफल गर्छन्, डाक्टरहरूले छलफल गर्छन्, होइन, किसानहरूले छलफल गर्छन्। यो विधेयकले मलाई के दियो, प्रत्येकलाई हेर्ने राइट छ नि।
यो विधेयकले किसानलाई के दियो, यो विधेयकले सुकुम्बासीलाई के दियो, यो विधेयकले आम उपभोक्तालाई के दियो, हेर्ने अधिकार छैन। त्यसैले सरकार भनेको हामीले ट्रान्सपरेन्ट भनेका छौँ। प्रत्येक विधेयक जनतामा पहिला छोडिदेऊ एक महिना अगाडि। अहिले त राखिदिए पनि त हातमा मोबाइल छँदैछ, मान्छेले ठ्याक्क पल्टाएर विधेयक हेर्न पाउँछन् नि, तर अहिले विधेयक राखिएको छैन। त्यसैले गोप्य तरिकाले तिमी सरकार पनि मध्यरातमा परिवर्तन गर्ने, विधेयकहरू कसको निम्ति ल्याएको, किन गोप्य राखेको, जनताको निम्ति ल्याएको भए छोडिदेऊ न, डिबेटमा जाओस्।
त्यो देख्दा तपाईँलाई चाहिँ के लाग्छ, रोकिएला यो या कन्टिन्यू हुन्छ?
होइन, यो त कस्तो छ भने तपाईँको नेपालको राजनीति, खास गरिकन उपेन्द्रजीहरूले खेलेको राजनीति चाहिँ एउटा वर्ड त नराम्रै हो, तर नराम्रो वर्ड पनि म भन्छु, प्रोस्टिट्युसनल पोलिटिक्स भन्छु म त्यसलाई। राजनीतिको वेश्यावृत्ति, पैसाको निम्ति जसरी बिक्छन् मान्छेहरू, उहाँहरू त्यसै गरेर बिक्ने मान्छे हो। त्यसैले यस्तो पोलिटिक्सको, यो अनैतिक राजनीतिको के कुरो, के छलफल गर्नु पर्यो र, होइन? त्यसैले उहाँले जुन आज राजनीतिक खेल खेल्दै हुनुहुन्छ, त्यसलाई बार्गेनिङको एउटा टुल बनाइरहनु भएको छ उपेन्द्र यादवजीहरूले। उहाँहरू हिजो यसै गरेर आउनुभयो र उहाँहरू सकिँदै हुनुहुन्छ, त्यो पनि ख्याल गरे हुन्छ।
अब जस्तो
आम नागरिकले बुझेका छन् यो स्वार्थको राजनीति, उपेन्द्र यादवहरूले कसरी स्वार्थको राजनीति गरिरहेका छन् यो कुरो आम नागरिकले बुझेका छन्।
अब
त्यसैले यो गलत हो।
भूमि सम्बन्धी अध्यादेशमा व्यापारीहरूले, त्यसपछि गएर सुकुम्बासीका नाममा कार्यकर्ताहरूले जमिन भोग चलन गर्ने त्यो डर एकातिर छ भनेपछि यो सामाजिक सञ्जाल सम्बन्धीका अध्यादेश लगायतका यी कुराहरूले चाहिँ जनताको वाक स्वतन्त्रता हैन, त्यो कुरालाई चाहिँ अलिकता बन्देजमा लगाउने, अब जस्तो आपत्तिजनक भन्ने जस्ता शब्दहरू प्रयोग गरिएको भन्ने कुराहरू यी अध्यादेशहरूमा जोडिएर आउँछ कि। अब तपाईँले यो सरकारको नियत चाहिँ ठिक नभएको त भन्नुभयो, अब यसले चाहिँ जस्तो रोकिएन भने यसले अवस्था चाहिँ कस्तो ल्याउला?
हेर्नुहोस्, पहिलो कुरो त सुकुम्बासीलाई जग्गा दिने भन्ने सवालै होइन। सुकुम्बासीको हक हो, जो यो नेपालमा जन्मेको छ उसको बाँच्न पाउने अधिकार भगवानले त बाँच भनेर दिएछ, अरू को हो र खोज्ने? पहिलो कुरो यो हो। त्यसैले हामी त के भन्छौँ भने जति ल्यान्डलेस पिपुल छन्, होमलेस पिपुल छन्, ल्यान्डलेसले जग्गा पाउने उसको नैसर्गिक अधिकार हो, नेचुरल राइट हो, त्यो कुनै पोलिटिक्सले खोज्न सक्दैन, कुनै कानुनले त्यसलाई बन्देज गर्न सक्दैन। त्यसैले पहिलो कुरो त उहाँहरूले भोटको राजनीति गर्नुभयो, भोटको राजनीति गर्दै आउनुभयो र सुकुम्बासीलाई सुकुम्बासी आयोग गठन गर्दै दुई आना जग्गामा घर बनाऊ होइन र त्यहाँ बस, लाल पूर्जा नदिने। अहिले कुनै सुकुम्बासीले, अहिले देशभरिका कुनै पनि सुकुम्बासीले लाल पूर्जा पाएका छैनन्। सुकुम्बासी समस्या समाधान आयोग बनेको इतिहास लगभग 35 वर्ष भइसक्यो, लगातार सुकुम्बासी समाधान समस्या समाधान आयोग बनेको छ, तर 4000 सुकुम्बासीले पनि अहिलेसम्म जमिन पाएका छैनन्। जबकि हामीसँग लगभग 80 लाख मानिससँग जमिन छैन, 80 लाख मानिससँग घर छैन, तिनको राइट होइन। मैले त्यही भएर भन्ने गरेको छु, we have enough land, agricultural land we have, यत्रो जमिन छ हामीसँग, किन नदिएको? 80 लाख मान्छेले उत्पादन गर्दाखेरि गहुँ उत्पादन, धान उत्पादन, कोदो उत्पादन, मकै उत्पादन गर्दाखेरि नेपालले एउटा गेडो मकै बाहिरबाट ल्याउनु पर्दैन, गहुँ ल्याउनु पर्दैन थियो, तर किन दिएन? गलत पोलिसी, गलत नीति, असाध्यै गलत नीति। त्यसैले मैले भनेको छु, नेपालको राजनीतिक दल जो आज एक्जिस्टेन्समा छन्, काङ्ग्रेस र एमाले, माओवादीहरू, यिनीहरू 14औं शताब्दीको युरोपको राजनीतिक दलभन्दा केही फरक छैन। आज नेपालको जुन चिन्तन बोकेर हिँडेका छन्, 14औं शताब्दीको युरोपको चिन्तन हो आजको नेपालको चिन्तन। त्यसैले मैले के भनेको छु भने यो रियल्ली सुकुम्बासीले जग्गा पाउँदैनन्। यो केही जस्तै के अरे गिरिबन्धु टी स्टेटलाई कन्भर्ट गर्नलाई, त्यो बेच्नलाई, हेर्नुहोस् ल्यान्ड मोनोपोली चलाएको छ अहिले नेपालमा, ल्यान्डको मोनोपोली, ल्यान्डलर्ड्सको मोनोपोली। जग्गा बेच्यो, किन जग्गाको भाउ बढ्छ? हामीले इकोनोमिक्समा पढ्दै आएको कुरो के हो भने सर्टेज क्रिएट गरेपछि भाउ बढ्छ, हो कि होइन? हो है, हो, एक्ज्याक्टली।
माग बढ्यो भने
सर्टेज क्रिएट गर, ल्यान्डको सर्टेज क्रिएट, ल्यान्ड पनि त फ्याक्टर अफ प्रोडक्सन हो नि त एउटा, होइन? त्यो ल्यान्डको सर्टेज क्रिएट गरेपछि यसको भाउ बढ्ने भयो, भाउ बढ्दा नाफा कसलाई हुन्छ? ल्यान्डलर्ड्सहरूलाई हुन्छ, ती सामान्तीहरूलाई हुन्छ।
जसले जग्गा असाध्यै धेरै क्याप्चर गरेका छन्। र तपाईँहरूलाई म महेश रेग्मीको एउटा हिस्टोरियन महेश रेग्मीको एउटा किताब छ, त्यो किताबमा उहाँ के लेख्नुहुन्छ भने 66% किसानसँग जम्मा 1% ल्यान्ड छ र 1% ल्यान्डलर्ड्सहरूसँग 44% ल्यान्ड छ। Can you imagine? 1% मान्छेसँग 44% ल्यान्ड छ, 46-66% चाहिँ 12-13%, 11% ल्यान्ड छ। भनेपछि भाउ कसको बढ्ने भयो? भाउ बढायो अनि एक कट्ठा बेच्यो, एक रोपनी एक आना बेच्यो, टन्न पैसा लियो, त्यो पैसाले अनिखेर आफू इन्जोय गरिरह्यो। यदि जमिन फटाफट आम नागरिकले पाउने हो भने के भयो? तिनको भाउ घट्थ्यो नि, त्यसबाट नाफा त उनीहरूले खान पाएनन्। त्यसैले मैले के भने यो सरकार कतै भित्रबाट यो नाच छ, नचाउनी त अर्कै छन्, भूमिगत गिरोह छ जसलाई हामी डिप स्टेट भन्छौँ। डिप स्टेटले सरकारलाई नचाउनी हो। अहिले आएका जति पनि विधेयक छन् त्यो सबै डिप स्टेटको स्वार्थको लागि छन्। भूमिको कुरो मैले गरेँ, तपाईँ व्यवसायीलाई 20% भन्दा बेसी नाफा खान नदिने भन्ने एउटा कानुन थियो, अहिले यो सरकारले हटायो। यसले एकैचोटि दुईटा गोली हानेको छ, दुईटा शिकार गरेको छ। एकातिर इन्टरनेसनल कम्युनिटीलाई के भन्न खोज्दैछौ, हामी लिबरल इकोनोमीमा गयौँ भनेर देखाउन खोज्दैछ भने अर्कोतर्फ आफ्ना व्यवसायीहरू हिजो जसले चन्दा दिन्थ्यो, अब निर्वाचन आउन लाग्यो, नाफा खान पाएनन्, अलिअलि पैसा त जम्मा गर्नु पर्यो, जम्मा गर्नको लागि असीमित नाफा दिनको लागि 20% को चिज हटाइदियो। मैले के भनेको छु भने तिमीले असीमित नाफा खानको लागि असीमित कम्पिटिसनमा खान पाउँछौ, असीमित नाफा, इन्फाइनाइट प्रफिट एकुमुलेट गर तिमी, तर इन्फाइनाइट कम्पिटिसनमा, पर्फेक्ट कम्पिटिसनमा तिमी जाऊ। तर यहाँ त पर्फेक्ट कम्पिटिसन त छैन, हाम्रो मार्केट ओपन त होइन। ओपन फ्री एन्ड कम्पिटेटिभ मार्केटमा प्राइस मार्केटले फिक्स गर्छ, तर जुन मार्केट ओपन छैन, फ्री छैन, कम्पिटेटिभ छैन, कन्ट्रोल्ड मार्केट छ, ह्यान्डफुल मान्छेले मोनोपोली मार्केट चलाएका छन्, त्यो मार्केटमा व्यवसायीलाई तपाईँले असीमित तरिकाले नाफा खान दिनु भने त ह्यान्डफुल व्यापारीले प्रफिट लिने हो नि त, र प्रफिट लिन्छन् र सबै कन्ज्युमरहरू खास गरिकन मिडल क्लास र वर्किङ क्लास पिपुल त अब टिक्नै सक्दैनन्, उनीहरूले पर्चेज गर्न सक्दैनन्, उनीहरूको दैनिकी झन् कठिन हुन्छ।
पार्टीहरूलाई फाइदा हुने भयो।
त्यसैले एक्ज्याक्टली त्यसैले यो त अहिलेको सरकारले दुईटा तिर दुनियाँलाई देखाउनलाई म लिबरल इकोनोमीमा जाँदैछु भन्ने भयो, या व्यवसायीहरूलाई नाफा खाना दिएर पार्टीले पैसा एकुमुलेट गर्नलाई, पैसा कमाउनलाई, खोलो बगाउनलाई, त्यो खोलो तपाईँको बालकोट जाने भयो, त्यो पैसाको खोलो बालुवाटार जाने भयो, त्यो पैसाको खोलो तपाईँको
बुढा नीलकण्ठ,
बुढानीलकण्ठ जाने भयो, यसको निम्ति गरिएको। त्यसैले मैले भनेको छु letter and spirit, letter of spirit एउटा र अर्को इन्टेन्सन। यो सरकारको इन्टेन्सन खराब छ।
सामाजिक सञ्जाल सम्बन्धी तपाईँको धारणा के छ?
एक्ज्याक्टली सामाजिक सञ्जाल हेर्नुहोस्, रेस्पेक्ट, सामाजिक सञ्जाल चल्ने रेस्पेक्टको आधारमा हो। यो संविधानले तपाईँलाई स्पिचलाई कन्ट्रोल गर्ने दिँदैन, स्पिच कन्ट्रोल गर्न तपाईँलाई दिँदैन। यदि गभर्मेन्टले स्पिच कन्ट्रोल गर्यो भने त्यहाँ अदालतमा टेस्ट हुन्छ, पहिलो कुरो। दोस्रो कुरो संसद छ, संसदमा एमाले र काङ्ग्रेसले जे जे भन्यो त्यही त्यही मान्ने मान्छे मात्रै छैनन् अहिले, त्यहाँ अरू पनि छन्, ती करेक्सन हुन्छ। र मलाई एउटा डर नलागेको कुरो के छ भने यदि सरकारले यसै गरी स्पिच, फ्रिडम अफ स्पिचलाई कन्ट्रोल गर्न थाल्यो भने, वाक स्वतन्त्रतालाई कर्टेल गर्न थाल्यो भने यो सरकार जसरी राजाशाही यहाँबाट गयो, जसरी तानाशाही व्यवस्था यहाँबाट गयो, त्यसै गरेर जनताले सडकबाट फाल्छन्। त्यसैले मलाई धेरै यो सामाजिक सञ्जाल कन्ट्रोल गरेको कुरोमा होइन, यो विधेयक ल्याएकोमा उसको आफ्नो चरित्र देखायो, त्यो चरित्रको विरुद्ध आम नागरिक र समाज, नागरिक समाज यसमा अगाडि नै आउँछ। तर एउटा कुरो के छ भने रेस्पेक्ट भन्ने कुरो चाहिँ सामाजिक सञ्जाल भन्नुहोस् वा कम्युनिटीमा भन्नुहोस्, दुनियाँ चल्ने रेस्पेक्टबाट हो। एकले अर्कालाई क्षुद्र तरिकाले गाली गरेर होइन, ततर मम गरेर यो तरिकाले चाहिँ सामाजिक सञ्जाल चल्नु हुँदैन। फेक आइडी बनाएर होइन, नराम्रा कुरा मात्र पोस्ट गर्दाखेरि समाज नेगेटिभ दिशातिर जान्छ। त्यसैले यो कुरो चाहिँ सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले आफैले बुझ्नुपर्ने कुरा हो।